बालेन शाहलाई कसले के गरोस् त दाइ, यहाँ 1.5 करोड जनता जति त सडकमा उर्लिन्छ क्या दाइ यार। बालेन शाहलाई म आउँछु दाइ, म 1 लाखजना मान्छे लिएर आउँछु दाइ ल, बालेन शाहको लागि पक्का हो दाइ ल, कसम।
तपाईँ आउनुहुन्छ सडक? पक्का हो? पक्का हो? कसम?
युवाहरूले गरेको काममा अवरोध गर्यो भने युवाहरू रिसाउँछन् भन्ने कुरो पनि बुझ्नु पर्यो र सँगसँगै टसल गर्नु भएन, अप्ठ्यारो बनाइदिनु भएन, सहजीकरण गरिदिनु पर्यो सरकारले।
हजुर। हजुर हजुर हजुर
सरकारले सहजीकरण गर्यो भने नै युवाले काम गर्न सक्छ।
यो यता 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 देखाउनु त, यो पुवाल देखाउनु त एकतालाई, यस्तै ल कसम, यस्तै भङ जस्तै बनाइसक्यो ल।
अँ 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 यता देखाइदियो। देश
सबै ठ्याक्कै यो भङ केही पनि छैन, तर सबै युवालाई होइन दाइ, सबै युवालाई एउटा आशा छ कि एउटा लिडरसिप आएको छ क्या दाइ, लिडरसिप आएको छ, उसले चाहिँ देश बचाउँछ कि भन्ने आशा छ क्या दाइ।
कसले बचाउँछ देश?
बालेन शाहले बचाउँछ दाइ।
महानगरको सीमित ठाउँको मात्रै नेतृत्व हो, सबै ठाउँको नेतृत्व त उहाँमा हुँदैन।
हजुर, पक्कै पनि,
अब बुढा नीलकण्ठमा कुनै समस्या पऱ्यो भने बालेनलाई गाली गरेर त हुँदैन, किनभने बालेनको क्षेत्र त पर्दैन।
पक्कै पनि हुँदैन, क्षेत्र नै होइन। हजुर
त्यो हामीले सामाजिक सञ्जालमा त्यो पनि देख्छौँ कि एक ठाउँमा उसको एरिया कभरेज एरिया जति छ त्यो भित्र गर्ने हो नि त, त्यहाँभित्रको समस्यालाई उहाँले समाधान गर्ने हो।
हजुर।
बालेन एकचोटि मेयर भयो है होइन त, उसले कति कति राम्रो काम गर्यो होइन त, कति राम्रो गर्यो।
अँ
चार चारचोटि प्रधानमन्त्री भएर एकचोटि पनि नराम्रो, एकचोटि पनि राम्रो काम गरेको छैन क्या ल। कसैले भन्छ ल, कसले भन्छ ल,
गरेको छैन?
केही गरेकै छैन त, केही कसम गरेको छैन त यार।
कसम गरेको छैन? अँ
बालेन जिन्दाबाद दाइ, बालेन शाहले गरेर देखाउँछ दाइ, 100% गरेर देखाउँछ दाइ। बालेन शाह जिन्दाबाद दाइ।
देखाउँछ है। किन त्यति साह्रो विश्वास तपाईँलाई?
विश्वास छ दाइ, मन जितेको छ नि त दाइ।
हो, तपाईँ आफूको भन्दा बालेनको विश्वास धेरै?
मलाई बरु आफ्नो विश्वास छैन, बालेनको विश्वास छ दाइ
प्रदेश सरकार चाहिएला, सङ्घीय सरकार चाहिएला होइन?
प्रदेश सरकार, केन्द्रीय सङ्घीय सरकार दुवैको चाहिँ उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर हजुर
सहजीकरण गरिदिएर दुइटै मिलेर काम गर्यो भने मलाई लाग्छ काठमाडौँ उपत्यका, विशेष गरेर काठमाडौँ महानगर स्पेसली चाहिँ एकदमै अगाडि बढ्न सक्छ
हजुर, महानगरपालिका। हजुर हजुर
एकदम दाइ।
अनि प्रचण्ड चाहिँ कस्तो लाग्छ नि त, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू
यो पूर्व प्रधानमन्त्री दाइ यो ढङ्गमा हाल्दै हुन्छ क्या दाइ, यो खाल्टोमा हाल्दै हुन्छ।
हो र? शेरबहादुर देउवा
यो शेरबहादुर देउवा, यो केपी ओली सबैले यो खाल्टोमा हाल्दै हुन्छ क्या दाइ, फरक पर्दैन।
कुन खाडलमा?
ऊ यो यता आउनु त, यता आउनु त, यता आउनु त, यता आउनु त,
कुन खाडलमा? यो खाडलमा? ओहो, त्यहाँ उता नजानु है फेरि, त्यहाँ नजानु।
यो खाल्टोमा हाल्दा पनि केही फरक पर्दैन क्या दाइ।
अँ यो खाडलमा।
हाल्दै हुन्छ, केही फरकै पर्दैन क्या दाइ। के चाहिँ राम्रो काम गरेछ, सबैजना कुर्सीको लागि लडे मात्रै छ क्या दाइ यार।
अँ अँ थिएन थिएन
तपाईँले सोच्नु भएको थियो रोड भट्किन्छ भनेर? छैन।
छैन हजुर, छैन।
अनि छैन नि, रोड भट्क्यो, यो घर पनि 100% भत्किन्छ दाइ ल।
बालेन शाहलाई के भन्नुहुन्छ त उहाँलाई?
बालेन शाहलाई दाइ कोटी कोटी प्रणाम गर्न चाहन्छु दाइ।
नमन कोटी।
बालेन शाह जस्तो युवा आयो भने होइन दाइ, होइन म केही पनि भन्न चाहदिनँ दाइ।
अँ
बालेन शाहलाई म कोटी कोटी नमस्कार गर्न चाहन्छु। उहाँ जस्तो युवा आयो भने दाइ देश चाँडै फेरिन्छ दाइ। उहाँलाई सबैजना मिलेर दाइ चाँडै प्रधानमन्त्री बनाउनु पर्यो दाइ। म चाहिँ के भन्छु दाइ, देशको युवाहरूलाई नि विदेश नजाऊ, देश सुधारौँ।
यस्तो खाडलहरू भरौँ पुरौँ।
बरु हाम्रो बालेन शाहलाई सपोर्ट गरौँ दाइ, बालेन शाहलाई सपोर्ट गरौँ।
अँ अँ अँ
यो मन त मेरो नेपाली हो। जय बालेन दाइ, धन्यवाद दाइ।
ल धन्यवाद धन्यवाद धन्यवाद।
ल
होइन। किनभने युवा नेतृत्वमा भइसकेपछि युवा असफल हुनु भनेको देश असफल हुनु हो होइन। अरूको त मलाई लाग्दैन अब धेरै समय छैन, तर युवाको चाहिँ समय अझै धेरै छ।
हजुर हजुर हजुर, धेरै बाँकी।
त्यो समय धेरै भएको हुनाले उहाँ असफल हुनु भएन।
हजुर हजुर।
यो त बालेनको कुरा मात्रै होइन कि यो त हामी आम जनताको लागि भए पनि गर्नु परेन त, होइन त?
अँ अँ अनि भत्काउनु दिन्नौ, गर्न दिन्नौ भन्छ नि त यी पार्टीहरूले। फेरि पार्टीहरूले
कसले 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 दिँदैन भने यो पार्टीहरू सबैलाई त्यो के अरे यो के अरे नुवाकोटको त्यो फोहोर गाडीमा लगेर होइन सबैलाई गामगुमो गरेर कोचाइदिँदा हुन्छ कि?
ए डम्पिङ गरिदिँदा हुन्छ नुवाकोटमै, यही खाडलमा लगेर हाले नि भयो, यही खाडलमा हाले पनि भयो।
सबैलाई ए सबैलाई हाल्दै हुन्छ क्या। यो सबैभन्दा मेन कुरा त यो मलाई अहिलेको यो केपी ओलीलाई लगेर हालिदिँदा हुन्छ क्या,
हौ त्यसो भन्नु न हौ प्रधानमन्त्रीज्यूलाई।
होइन? हालिदिँदा हुन्छ, केही फरक पर्दैन के।
ओहो, किन भन्नुभयो त? प्रधानमन्त्री 3 3 4 4 पल्ट प्रधानमन्त्री भइसक्नुभयो, उहाँले पनि देश विकास गर्नुभयो होला नि त।
चारचोटि भएर मात्रै हुन्छ त, गर्नु पऱ्यो नि त। चारचोटि भएर तपाईँको यस्तो, तपाईँको बालेन अहिलेसम्म बालेन एकचोटि मेयर भयो है होइन त, उसले कति कति राम्रो काम गर्यो होइन त, कति राम्रो गर्यो।
अँ
चार चारचोटि प्रधानमन्त्री भएर एकचोटि पनि नराम्रो, एकचोटि पनि राम्रो काम गरेको छैन क्या ल। कसैले भन्छ ल, कसले भन्छ ल,
गरेको छैन?
केही गरेकै छैन त, केही कसम गरेको छैन त यार।
कसम गरेको छैन? ओहो, बालेनले एकचोटि मेयर हुँदै यति साह्रो चाहिँ प्रशंसा वाइ वाइ छ जनता।
के चाहिँ अनि वाह वाह हो ल, बालेन जस्तो मान्छे आयो भने त यो देश त कसम होइन 2 वर्षमा परिवर्तन, 2 वर्षमा नहुनु 5 वर्षमा यस्तो चेन्ज हुँदा मुहारै फेरिन्छ ल।
अनि अस्ति केपी ओलीको अगाडि बालेन शाह जिन्दाबाद भनेछ नि त त्यहाँ जनताहरूले।
कबाडीहरूले भन्यो होला, कबाडीहरूले भन्यो होला।
होइन, बालेन शाह जिन्दाबाद भन्यो अरे क्या, राम्रो भन्यो अरे क्या केपी ओलीको अगाडि। केपी ओली जिन्दाबाद भन्न छोडेर बालेन शाह जिन्दाबाद भन्यो अरे।
अनि तपाईँको राम्रो काम गरेपछि भन्दैन त दाइ, भन्दैन त राम्रो काम गरेपछि। तपाईँ भोलि राम्रो काम गर्नुहोस्, तपाईँलाई पनि भन्छ क्या दाइ, भन्छ जिन्दाबाद होइन, भन्छ जिन्दाबाद भन्छ।
ए जिन्दाबाद भन्छन् जनताले, तपाईँ नि भन्नुहुन्छ
नराम्रो काम गर्ने मुर्दाबाद भन्छ।
भनेपछि बालेन शाह जिन्दाबाद हो तपाईँ
जिन्दाबाद हो, बालेन शाह जिन्दाबाद। बालेन शाह जस्तो अझै 100 जना जति चाहिँ हुनु पऱ्यो क्या दाइ यहाँ, अनि देश भोलि नै मुहार फेर्छ क्या, कसम भने दाइ।
है। अनि काम गर्न दिनु भन्छ नि, कुलमानलाई निकाल्ने भन्छन्, बालेनलाई निकाल्ने भन्छन्, के भन्छन् अहिले त नेताहरू।
अब यस्तो हो दाइ, अब निकाले पनि अब यो सबै यो देशै पहिल्यैदेखि अब यो बुढा पाखाले खाइसके होइन, लुटी खाइसके, केही खोक्रो बनाइसक्यो भने केही पनि छैन क्या दाइ।
लुटी खाए, चुसेर खाए, यो भुवाङ जस्तै बनाइसक्यो हो।
ए यो यता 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 देखाउनु त, यो पुवाल देखाउनु त एकतालाई, यस्तै ल कसम यस्तै भ्वाङ जस्तै बनाइसक्यो ल।
यता देखाइसक्यो देश।
सबै ठ्याक्कै यो भ्वाङ केही पनि छैन। तर सबैलाई, सबै युवालाई होइन दाइ, सबै युवालाई, सबै अब देशभक्ति जनतालाई होइन एउटा आशा छ कि एउटा लिडरसिप आएको छ क्या दाइ, लिडरसिप आएको छ, उसले चाहिँ देश बचाउँछ कि भन्ने आशा छ क्या दाइ।
कसले बचाउँछ देश?
बालेन शाहले बचाउँछ दाइ, बालेन शाहले 100% देश बचाउँछ दाइ, कसम बचाउँछ क्या दाइ, 100% साथ दिनु पऱ्यो भने दाइ साथ दिन्छ, 100% साथ दिन्छ दाइ।
जनताले साथ दिनु पर्यो। जनताले दिन्छ?
बालेन शाहलाई कसले के गरोस् त दाइ, यहाँ अरबौँ अरबौँ नभनौँ, हाम्रो नेपालमा अब 3 करोड जनता छ, 3 करोडमा अब तपाईँको आधी करोड ल युवाहरू सबै विदेशमा छ भनौँ न होइन, 1.5 करोड जनता जति त सडकमा उर्लिन्छ क्या दाइ यार।
हो हो,
बालेन शाह म आउँछु दाइ, म ल म 1 लाखजना मान्छे लिएर आउँछु दाइ ल, बालेन शाहको लागि पक्का हो दाइ ल, कसम 100% दाइ, सहीमा सही ल।
तपाईँ आउनुहुन्छ सडक? पक्का हो? पक्का हो? कसम? होइन, तपाईँले त एकदम अचम्म कुरा गर्नुभयो त।
यो अचम्मको कुरा होइन दाइ, यो भोलि पर्सि सबैको लागि अचम्मै हुने कुरा हो। हाम्रो देश सुधार्नु पऱ्यो दाइ, यस्तो भ्वाङ परे जस्तो यो देश, यो अहिले जस्तो भ्वाङ परेछ नि, अघि पनि देखाउनु भयो, त्यस्तै नै देश भ्वाङ परेछ क्या दाइ।
हो, अहिले सडक बिरामी भएको छ। भङ पारे यी चोरहरूले, नेताहरूले।
यो सबै चोर नेताहरूले केपी ओली यो खाए क्या दाइ, खायो केपी ओली, शेरबहादुर देउवा होइन, प्रचण्ड, यो सबै
कस्तो लाग्छ हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री? प्रधानमन्त्रीज्यूलाई त्यसो भनिदिनु तपाईँले अपमान गर्नुभयो नि उहाँको।
भनिदिन्छु दाइ ल, ठोकेर भनिदिन्छु दाइ ल। केही अहिलेसम्म के गरेछ प्रधानमन्त्रीले अहिलेसम्म? अस्ति हिजो अस्ति तपाईँको बालेन प्रधानमन्त्री, ए बालेन के अरे मेयर भयो काठमाडौँको दाइ होइन, तपाईँलाई सोध्छु म दाइ ल, पहिलाको बालेनभन्दा अगाडिको मेयर को थियो नाम भन्नु त मलाई एकताल।
विद्या सुन्दर शाक्य।
साके थियो होइन, तपाईँलाई थाहा भयो दाइ, त्यसको लागि एकदम तपाईँलाई बधाई छ। तर अहिलेको बच्चाहरूलाई थाहा छैन क्या दाइ, थाहा छैन, कसैलाई थाहा छैन।
ए थाहा छैन,
तर अहिले तपाईँको अहिलेको मेयर को भने पनि यत्रो बच्चाहरूले भनिदिन्छ क्या दाइ, ए बुढा पाखादेखि बच्चादेखि हो कि नि दाइ, ल भन्नु त दाइ, भन्नु त दाइ, ल हो कि नि भन्नु त, भनिदिन्छ क्या मेयर किन उसले किन गर्यो।
बुढापाकादेखि बच्चाले भन्छ है।
बालेन त काठमाडौँको मेरो देशलाई बचाउने कसले त नि, काठमाडौँमा पो बालेन भएछ, बाहिर कसले जाने?
अब खोक्रो भएको छ दाइ, अब बालेनले बचाउँछ क्या दाइ, बालेन जिन्दाबाद दाइ।
कसरी बचाउँछ त बालेनले? उहाँ त काठमाडौँको मेयर मात्रै हो, देशमा प्रधानमन्त्री बनाउनु नि क्या बालेनलाई?
अब प्रधानमन्त्री त अब अलिक गाह्रै छ दाइ, यो बुढाहरूले खाइसकेको छ देश होइन, प्रधानमन्त्री बन्न चाहिँ अलिक गाह्रै छ।
अब पार्टी खोल्नु पर्यो,
तर पनि मान्छेले चाहे पनि सकिन्छ दाइ, सकिन्छ अभि दाइ, अनि
सकिन्छ? बङ्गलादेशमा सकेन, तपाईँ जतिको युवाले बङ्गलादेशमा उहाँ मन्त्री भइसक्यो, सबै प्रधानमन्त्री खेदाएर।
सकिन्छ दाइ यार, कसम सकिन्छ भने मान्छेले चाहनु पर्यो दाइ, अनि चाहनु पर्यो नि दाइ यार।
ओहो, मुटुदेखि हुनु पर्यो होइन काम।
अब तपाईँको आकाशमा चरा उडेको देखेर त्यो के अरे तपाईँको अब प्लेन बनायो नि त होइन, राइट ब्रदर्सले बनाएको हो नि त, उसलाई पनि यो चरा जस्तै हामी पनि उड्न चाहन्छौँ दाइ, हो कि होइन?
हो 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 हो
एउटा पखेटाको भरमा उड्यो नि त, उसले चाह्यो म पनि उड्न सक्छु दाइ होइन, चाहनु पर्यो दाइ, हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ क्या दाइ, हुन्छ।
हो हो, मजाले हुन्छ,
बालेन शाहले गरेर देखाउँछ दाइ, 100% गरेर देखाउँछ दाइ, बालेन शाह जिन्दाबाद दाइ।
देखाउँछ है। किन त्यति साह्रो विश्वास तपाईँलाई?
विश्वास छ दाइ, मन जितेको छ नि त दाइ।
हो, तपाईँ आफूको भन्दा बालेनको विश्वास धेरै?
मलाई बरु आफ्नो विश्वास छैन, बालेनको विश्वास छ दाइ।
ओहो है। अनि प्रचण्ड चाहिँ कस्तो लाग्छ नि त, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू
एकदम दाइ। यो पूर्व प्रधानमन्त्री दाइ यो ढङ्गमा हाल्दै हुन्छ क्या दाइ, उयो खाल्टोमा हाल्दै हुन्छ।
हो र? शेरबहादुर देउवा
यो शेरबहादुर देउवा, यो केपी ओली सबैले यो खाल्टोमा हाल्दै हुन्छ क्या दाइ, फरक पर्दैन।
कुन खाडलमा?
उयो यो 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 यता आउनु त, यता आउनु त, यता आउनु त, यता आउनु त,
कुन खाडलमा? यो खाडलमा? ओहो, त्यहाँ उता नजानु है फेरि, त्यहाँ नजानु।
खाल्टोमा हाल्दा पनि केही फरक पर्दैन क्या दाइ।
यो खाडलमा।
हाल्दै हुन्छ, केही फरकै पर्दैन क्या दाइ। के चाहिँ राम्रो काम गरेछ, सबैजना कुर्सीको लागि लडे मात्रै छ क्या दाइ यार।
अब यता आउनु, हामीलाई पनि डर, हामी अरूलाई हाल्ने भन्दा हामी छिरेला भन्ने डर भइसक्यो यहाँ।
बालेन शाहले के भन्छ दाइ? हो हामी चाहिँ सचेत हुनु पऱ्यो क्या दाइ। हो हामी नै छिर्छौँ त, छिर्छौँ, 100% छिर्छौँ होइन दाइ।
हो,
यस्तो त छिरिहाल्छ नि, चर्किसक्यो,
यहाँ सबै चर्किसकेछ, यो घर पनि भत्केला जस्तो भइसक्यो। हेर्नु त यत्रो बिल्डिङ यहाँ हेर्नु न चर्क्या।
भत्किन्छ, 100% भत्किन्छ ल। यो घर पनि भत्किन्छ यस्तै पारा हो भने। यो तपाईँले सोचेको थियो यो रोड भत्किन्छ भनेर?
थिएन थिएन
तपाईँले सोच्नु भएको थियो रोड भत्किन्छ भनेर?
छैन हजुर, छैन।
अनि छैन नि, रोड भत्क्यो, यो घर पनि 100% भत्किन्छ दाइ, ल कसम भत्किन्छ दाइ।
किन भत्किन्छ?
खोलाको घरमा बनाएपछि भत्किँदैन त नि, त्यहाँ खोला बगिरहेछ त यहाँ टुकुचा खोला। अनि
अनि अब यहाँ त्यो
यो खोला 50 वर्ष अगाडि तपाईँको, यो खोला 50 वर्ष अगाडि मान्छेले पानी पिएर नुहाइधुवाइ गरेर तपाईँको होइन माछा मार्ने खोला हो क्या दाइ।
माछा मार्ने खोला अरे होइन?
अहिले आएर चाहिँ अनि तपाईँको अब होइन माछा मार्ने त परे जाओस् दाइ यार, त्यहाँ हेर्न पनि मन लाग्दैन दाइ यार, हेत बगेर त्यो गन्दा नाली गनाएर होइन हो। तर खोलाले त आफ्नो बाटो खोजिरहेको छ नि,
हामी जसरी हिँड्नलाई बाटो खोज्छौँ त्यसरी खोलाले खोज्यो बाटो।
अनि खोलाले त आफ्नो बाटो खोजिरहेको छ नि दाइ होइन र? खोलाले तपाईँको बस्ती खोजेको होइन कि होइन, बाटो खोजिरहेको छ क्या दाइ। बस्ती चाहिँ सही ठाउँमा बनाउनु पऱ्यो क्या दाइ होइन। खोलाले त आफ्नो बाटो खोजिरहेको छ, ऊ आफ्नो बाटोमा निरन्तर गइरहेको छ। र मान्छेको सोचमा के छ भने तपाईँको खोलाले बाढी आयो, बस्ती बगायो, ए त्यहाँ विभिन्न यो मुजी माडेहरूले खाएको छ क्या दाइ, सबै यो मुजी केपी ओलीले सबै यो माडेहरूलाई दिएको छ क्या दाइ। नेपाली युवाहरू दाइ, हामी जस्तो युवाहरू कोही बस्न चाहेको छैन क्या देशमा, सबैजना जान्छन् क्या। अनि केही गर्ने बाटो नै छैन त के गर्ने भने टुवेल्भ क्लियर गर्ने। म पनि तपाईँको as a bachelor third clear गरेको मान्छे हो होइन दाइ होइन। तर के गर्ने ल भन्नु त, तपाईँ भन्नु त म के गरौँ ल भन्नु त, के काम गरौँ ल भन्नु नि दाइ।
देशमा अब काम गर्नु पर्यो, ऊर्जा गर्नु पर्यो।
के म अब के 15,000को जाइरहन्छौँ, के 15,000को जाइरहन्छौँ?
हजुर।
मैले त्यो 15,000लाई पढेको हो दाइ होइन नि त, हो कि भन्नुहोस् दाइ।
होइन होइन, हो हो हो,
अनि
विदेश जानुपर्ने बाध्यता भइसक्यो होइन?
बाध्यता बालेन शाहले भनेको जस्तो नेपालको सेकेन्ड अप्सनमा भनेको मान्छेहरूको के गर्नु त, फर्स्ट अप्सन सक्सेस भयो भने सेकेन्ड अप्सन विदेश जाने दाइ।
हो हो। बालेन शाहलाई के भन्नुहुन्छ त उहाँलाई?
बालेन शाहलाई दाइ कोटी कोटी प्रणाम गर्न चाहन्छु दाइ।
नमन। कोटी।
बालेन शाह जस्तो युवा आयो भने होइन दाइ होइन, म केही पनि भन्न चाहदिनँ दाइ। बालेन शाहलाई म कोटी कोटी नमस्कार गर्न चाहन्छु। उहाँ जस्तो युवा आयो भने दाइ देश चाँडै फेरिन्छ दाइ। उहाँलाई सबैजना मिलेर दाइ चाँडै प्रधानमन्त्री बनाउनु पऱ्यो दाइ, त्यति हो दाइ।
कुरा त्यति हो।
ल,
अन्तिममा हजुरको परिचय?
मेरो नाम किशोर बराल, म बौद्धबाट हो है।
हजुर। अनि कता हिँड्दै हुनुहुन्छ अहिले?
अहिले म यही हेर्न आएको यो फेसबुक, मैले हिजो यो खाल्टो मैले हिजो फेसबुकमा देखाएको थिएँ क्या दाइ है।
ए खाडल।
स्कुल गर्दै जाँदाखेरि यो ट्याक्कसँगले देखाएँ मैले फेसबुकमा। अरे म विश्वासै गर्दिनँ दाइ यार, यो बाटोमा कसरी खाल्टो पर्यो, खाल्टो कसरी पऱ्यो क्या दाइ यार, यो त पिच गरेको बाटो हो नि होइन र, के डोजर आएर भत्कायो त दाइ होइन, यो कसरी खाल्टो पऱ्यो।
हो हो हो। हो,
म आएँ दाइ होइन, म त्यही म 3 दिन अगाडि, मैले 3 दिन अगाडि भन्ने, म हिजो यो पोस्ट हेरेको दाइ, म अहिले हेर्नै आएको ल।
हेर्नै आउनुभयो यसकै लागि।
मेरो गाडी उता पार्किङमा छ, उता प्लेटिनम क्लबमा मैले गाडी राखिरहेको छु। यो खाल्टो हेर्नै आएको दाइ ल।
हेर्न आउनु के थाहा पाउनुभयो हेरेर?
हेर्नै आएर मैले पनि, म फेरि भ्लगर पनि हो दाइ, मेरो युट्युबमा नाम पनि छ किशोर बराल हो, म भ्लगर पनि, म एज अ सिङ्गर पनि हो।
ए
तर म चाहिँ के भन्छु दाइ, देशको युवाहरूलाई नि विदेश नजाऊ, देश सुधारौँ।
यस्तो खाडलहरू भरौँ पुरौँ।
बरु हाम्रो बालेन शाहलाई सपोर्ट गरौँ दाइ, बालेन शाहलाई सपोर्ट गरौँ होइन दाइ, बालेन शाहलाई सपोर्ट गरौँ।
हो,
बालेन शाहले गर्छ दाइ, जे गर्नुपर्ने हो बालेन शाहले जिम्मा दिउँ गर्छ, तर जे सबैजनाले सपोर्ट चाहिँ गर्नु पऱ्यो बालेन शाहलाई।
कुरा त्यति हो, दायाँ बायाँ छैन।
कुरा त्यति हो, दायाँ बायाँ केही पनि छैन दाइ।
के एउटा गीत सुनाउ त त्यसो भने?
सुनौ ल, अब तपाईँ आधुनिक सुन्नुहुन्छ कि कुन सुन्नुहुन्छ भन्नुहोस् ल।
ल सुनाइदिनुहोस् त एक टुक्रा। ल बालेन शाहको लागि कुन गीत सुनाउनुहुन्छ त्यसै सुनाउ तपाईँको।
ल यो गीत चाहिँ बालेन शाहको लागि है त दाइ ल है।
ल ल ल ल
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले, जति बेताहरू सहेर, जति बेताहरू सहेर, यो मन त मेरो नेपाली हो। जय बालेन दाई, धन्यवाद दाइ।
ल, धन्यवाद धन्यवाद धन्यवाद।
ल।